दर्शकबिन, यति बेला म सङ्खुवासभा जिल्लाको विशेष गाउँपालिका चिचिला गाउँपालिकामा आइपुगेको छु। चिचिला गाउँपालिकाको पछिल्लो समयको विवादित विषयलाई लिएर देशैभरि सामाजिक सञ्जालमा, मिडियामा निकै चर्चाको विषय चलेको छ। विवादित विषय निकै माथि शिखर पुगेको विषय हो। यस विषयमा आज विभिन्न राजनीतिक दलहरूले आफआफ्नो तरिकाले प्रेस विज्ञप्ति बुझाउने, ताला हडतालको कुरा गर्ने विषयमा नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टीका हाम्रो यस पालिकाका संयोजक लोक घले हुनुहुन्छ। उहाँसँग हामी केही कुरा जोड्नेछौँ। लोक घलेजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
जस्तो आजको तपाईँहरूको कार्यक्रमको विषयमा बताइदिनुहोस् न।
आज हाम्रो चाहिँ चिचिला गाउँपालिकामा चिचिला गाउँपालिका कार्यपालिकाले गरेको 78
78 79।
मङ्सिर 24 गतेको निर्णय चाहिँ विभिन्न सञ्चार माध्यमहरूले सञ्चार माध्यमको माध्यमबाट हामीले जानकारी पाएपछि चिचिला गाउँपालिकामा भएका व्यथितिको बारेमा व्यथितिलाई चाहिँ नजिकबाट निहाल्यौँ र त्यही विषयलाई हाम्रो चिचिला गाउँ कमिटीले चाहिँ छलफल गरेर एउटा निष्कर्ष निकाल्यौँ र त्यो निष्कर्ष अनुसार प्रेस विज्ञप्तिसँगै तीनवटा माग राखेका छ।
हजुर हजुर हजुर।
तीनवटा मागमा एउटा माग चाहिँ कस्तो छ भने त्यो मागको विषयमा हाम्रो खै लिखित माग थियो नि साथी, कोहीसँग छ? लिखित माग नै छ हामीसँग होइन।
लिखित माग पढेर एकपल्ट सुनाइदिनु, उहाँसँग हुन्छ, उहाँसँग रहेछ।
वक्तव्यको कुरा त वक्तव्य त लगभग सबै प्रेस विज्ञप्ति त हाम्रो छ्यापछ्याप्ती बाहिर आइसकेको छ होइन।
हजुर हजुर।
अब माग चाहिँ हाम्रो कस्तो छ भने पहिलो एक नम्बरको माग चिचिला गाउँपालिकाको मिति 2078 8/24 गतेको निर्णय नम्बर 11 अन्तर्गत व्यक्तिगत विलासिता र मनोरञ्जनको लागि स्मार्ट सिटी अध्ययन गर्न कथित बहानामा गाउँपालिकाको 77 लाख बजेट खर्चमा अमेरिका भ्रमण चिचिला गाउँपालिकाले रद्द गर्ने र गर्नुपर्ने निर्णय गर्नुपर्ने भनेर चाहिँ हामीले माग राखेका छौँ।
एक नम्बर माग। हजुर
यो भ्रमणको कार्यक्रम सबै रद्द गर्नुपर्ने भनेर राखेका छौँ।
हजुर।
त्यो चाहिँ गाउँ कार्यपालिकाले निर्णय रद्द गर्नु पर्यो। त्यो पहिलो।
यो पहिलो नम्बर माग भयो, दोस्रो नम्बर पनि भनिदिनुहोस्।
दोस्रो, भ्रमणको सम्बन्धमा भएको निर्णयहरूमाथि सर्वदलीय बैठक बोलाई 77 लाख बजेट खर्च गर्ने चरम भ्रष्टाचार र दुरुपयोगको गर्ने गाउँपालिका अध्यक्ष र कार्यकारी कर्मचारी अधिकृतलाई जिम्मेवारीबाट हटाई कडाभन्दा कडा कारवाहीका लागि प्रक्रिया अगाडि बढाउनु पर्ने। दुईटा।
दुई,
तिनवटा, भ्रमणमा जानका लागि सम्बन्धित गाउँपालिका अध्यक्ष बाहेक अन्य व्यक्तिहरूको चिचिला गाउँपालिकासँग निजको सम्बन्ध के छ, त्यो सम्बन्धको बारेमा प्रश्नसहित परिचय सहित धारणा आउनुपर्ने।
जस्तै यो तीन सूत्रीय माग तपाईँहरूले आह्वान गर्नुभयो र उहाँहरूलाई बुझाउनु भएको छ,
त्यो मागसहित हामीले कार्यपालिका मागसहित आज पालिका अध्यक्षज्यूको कार्यकक्षामा चाहिँ तालाबन्दी हाम्रो यो मागको विषयमा छलफल हुने बित्तिकै हामी त्यो ताला
ताला लाउनु भएको छ। जस्तो कि यो तपाईँहरूको जुन तीन सूत्रीय माग छ नि, जुन तीन सूत्रीय माग छ नि, यो तीन सूत्रीय माग तपाईँहरूको आकाङ्क्षा अनुसार पुरा गरेन भने तपाईँहरूको आगामी दिनमा के कस्तो रणनीति हुनेछ, यस विषयमा प्रश्न पारिदिनुहोस्।
त्यो थप आन्दोलनको कार्यक्रम बढाउनेछौँ, थप आन्दोलन कार्यक्रम गर्नेछौँ। त्यही हो, हामीले चाहिँ गाउँपालिकाले अलिक सहज तरिकाले कार्यपालिका मिटिङ बसेर कार्यान्वयन गर्दै जाओस् भन्ने हाम्रो चाहिँ बुझाइ हो, सोचाइ हो। त्यसरी अगाडि बढोस् भन्ने हाम्रो शुभकामना पनि हो।
आजको कार्यक्रम भनेको तपाईँहरूको प्रेस विज्ञप्ति बुझाउने प्लस तीन सूत्रीय माग माग्नुभयो र अध्यक्षज्यूको कार्यकक्षामा ताला लाउनु भयो। हस्, लोक घलेजी यहाँ हुनुहुन्थ्यो। त्यस्तै गरी मैले यहाँ अनिस गुरुङजीलाई पनि जोडेँ। अनिस दाई, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। जस्तो आजको कार्यक्रमको विषयमा केही कुराहरू जानकारी राख्नुपर्ने छ भने बताइदिनुहोस् न।
अब आज विशेष गरेर चिचिला गाउँपालिकामा जसरी एउटा व्यथिति भयो जुन एउटा चाहिँ आएको छ, त्यो विषयमा चाहिँ दुईवटा पार्टीहरूले चाहिँ प्रेस विज्ञप्ति गरेर त्यसको चाहिँ भर्सना गरेको छ।
हजुर हजुर हजुर
अब वास्तवमा मलाई लाग्छ दुईवटा पार्टीको मात्रै सरकारको विषय होइन यो।
हजुर।
हाम्रो विशेष माग भनेको के हो भने यो विषयमा विभिन्न राजनीतिक दलहरूलाई सर्वदलीय रूपमा चाहिँ सबैलाई सहभागी गराएर र नागरिक समाजलाई समेत राखेर यो विषयमा चाहिँ वास्तविक घटना के हो र त्यसको छानबिन गरेर सही त्यसको निर्णय आउनुपर्छ भन्ने माग हामीले राखेका छौँ।
तपाईँले यसो भन्नुको मतलब अध्यक्षले अर्थात् यहाँको चाहिँ कार्यपालिका सिङ्गो टिमले जनता समक्ष माफी माग्नुपर्छ र यसको जुन निर्णयहरू गरिएको छ अविलम्ब खारेज गरिस् भन्ने माग।
विशेष त्यही भएको हुनाले खारेज गरेर ओहो वास्तविक
यसो भनिरहँदाखेरि अब तपाईँहरूको आगामी रणनीति, भोलिका कार्यक्रमहरू के हुनेछ
रणनीति अब हाम्रो चरणबद्ध रूपमा अगाडि बढ्नेछ।
भन्नेछ?
अब अहिले पहिलो चाहिँ अब हामीले चाहिँ अब पहिलो चरणमा चाहिँ अब प्रेस विज्ञप्ति पेश गरेर तालाबन्दी गरेका छौँ। यो कुरालाई चाहिँ अब सही भएन भने हामी चरणबद्ध रूपमा अन्य कार्यक्रमहरू फेरि अगाडि बढाउँछौँ।
चरणबद्ध रूपमा के के कार्यक्रमहरू अगाडि बढ्छ तपाईँहरूको भनिदिनुहोस्।
अब त्यसपछि प्रक्रियागत रूपमा हामी सोच्दै जानुपर्ने हुन्छ त्यसमा चाहिँ होइन। अब कार्यक्रमको चरण कसरी चाहिँ उनीहरूले कसरी कार्यान्वयन गर्न खोज्छ त्यो अनुसारको चाहिँ कार्यक्रमहरू तय हुन्छ।
हजुर, अन्त्यमा विश्व भूगोलबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई तपाईँको तर्फबाट, तपाईँको पार्टीको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब मेरो तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने हामी एउटा चाहिँ जनताहरू हामीले चाहिँ आफ्नो चाहिँ अब हामीले कर तिरेको पैसाले चाहिँ जुन एउटा चाहिँ समाज र समृद्धिको लागि सबै चाहिँ गाउँपालिकाले चाहिँ सही तरिकाले कार्यान्वयन गर्नुपर्छ र जनतालाई अहित हुने र जनतालाई शोषण गर्ने खालका त्यस्ता कार्यक्रमहरू भयो भने जनताहरू चुप लागेर बस्दैनन् भन्ने म जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद। यहाँले आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।